अब मैले चाहिँ यो डेली लाइफको भिडियो बनाउँछु नि त, आज कस्तो हुन्छ भनेर ट्राई गरेको। कपाल हेर, कन्डिसन यस्तो छ हालत। क्यामेरा सेटअप गर्दा गर्दै आँखै खुल्ने रहेछ। कस्तै बनाउँछ न अरूले। छ्या, ब्लुटुथ पनि छ नि, बिर्सिएको थिएँ। अब ब्लुटुथ युटिलाइज गर्नै बिर्सेछु। पारा यस्तो छ मेरो। कति सम्झिन्थेँ मम्मी, म चाहिँ मारो टाइपको क्या। ब्लुटुथ फेरि गर्छु, अन गर्छु ल। छ्या, यस्तो को कोलाई हुन्छ हौ, मेरो त हालतै खराब भइसक्यो। घरि लाइट अन गर्नु बिर्सिन्छ होइन, कस्तो हल्लियो क्या है। सो यस, नहल्नु न, हल्लिएपछि त कसले काम मान्छ र होइन र। ब्लुटुथ कता गएछ मेरो भाइ, ब्लुटुथ यस्तो छ पारा, हाँसो लाग्दो। त्यो देखाउनु न त, अनि कतै गयो त मिनाइदियो गर्नु। गाह्रो साथी गाह्रो। आज डेली लाइफको भिडियो चाहिँ बनाउँछु सोचिरहेको थिएँ कि कपाल पहिलो त कपाल बनाऊँ है। कस्तो मेरो कपाल यस्तो कट गरेको छ आजभोलि नि, अनि यस्तो हुन्छ कि कर्ली कपाल हुनुको घाटा हो कि फाइदा हो। यस्तो काटेर म सब फालिदिइहाल्नु, रिस उठ्यो। मलाई लाइफमा चेन्ज चाहियो, चेन्ज, त्यसमा चेन्ज। मुखै धोएन, अब मुख धुनुपर्छ, यस्तो त हुन्न नि त। ओछ्यानै उठाएको छैन, तर बनाएन भनौँ न, एनर्जी नै छैन हो। अरूले कस्तो बनाउनुहुन्छ, कस्तो राम्रो देखाएको छ है। म बिहान मुखै नधोइ ल, अनेस्टली एकदम धेरै राम्रो देखाएको जस्तो फिल भएको क्या आफूलाई। मुख धुन्छु, ब्रस गर्छु। पहिला त ओछ्यान बनाउनु पऱ्यो है, मिलाउनु पऱ्यो। कपाल, पहिला कपाल मिलाउनु होइन। यस्तो गर्मी छ नि त, काम गर्न सजिलो हुन्छ नि त। बजार जानु छ कि, बजार जानु छ। किन भन्दाखेरि सामान घर पठाइदिनलाई बनाउनु पर्ने भयो। त्यही भएर चाहिँ म बजार निस्किनु भनेको, छिटो गएपछि सजिलो हुन्छ नि त, पानी पर्ला जस्तो। अब यो कपाल यस्तो भइसके पछाडि अब म फाइनली मिलाउँछु मेरो बेड। ट्राई गर्दैछु क्या डेली भ्लग। उठेको चाहिँ म 10 बजे उठ्नु त म कति 6 बजे उठेँ, अनि पानी सानी भरेँ, अनि त्यसपछि फेरि सुतेको है, किनकि साँझ लेट सुत्छु नि त म, भोइस आएको छैन। त्यही भएर यस्तो अब उठ्दाखेरि त अलिकति हाइट लामो बनाउनु पऱ्यो हाम्रो स्ट्यान्डको फेरि। अब ए टु जेड यति हो र, अलि लामो भएको मान्छे त आमा चाहिँ होइन होला, अलि लामो त अलि लामो छ कि, जबरजस्त तान्ने झन् भाँच्ला। यति मात्र थियो र, अलि अलि लामो थियो यार, कता गयो? कहाँ? यति लामो छ अनि। हालत यस्तो छ। अब म बेड बनाउँछु। बेड बनाउनुभन्दा पहिले मेरो यहाँ कपडा बनाउनु पऱ्यो जस्तो लागिरहेको। लुङ्गी लाउँछु कि मैले घर बस्नेलाई, कम्फर्टेबल लाग्छ, सजिलो लाग्छ। तर मैले फर्स्ट टाइम नै लगाउँछु, लगाएको हो कि। लुङ्गी लाउँदा हामी छेत्रीहरूले खासै लुङ्गी लान्नौँ नि त, थाहा छ छैन होइन। बेड चाहिँ कस्तो भयो है। अब म चाहिँ बेड बनाउनुतिर लाग्छु होइन। खासै बनाउन जान्न कि होइन, तै पनि ट्राई बनाउनु त पऱ्यो होइन। एकछिन मिलाऊँ भनौँ न, जे होस्। रुम छोड्ने तर्खरमा छु साथीहरू। आज छुट्टी पनि हो मेरो साथी, अनि त्यसपछि छुट्टी हो। अनि त्यसपछि हाम्रो सर अब के भन्छ अरे, सदाको लागि बिदाई हुँदै हुनुहुन्छ नि त हाम्रो रेडियोबाट। यस्तो बनाउनुपर्छ ल।
त्यही भएर चाहिँ यता यसो कोही जाम्ला नि भनेर भन्नुहुन्थ्यो, तर जानु चाहिँ कहाँ जाने भन्ने कुरा हो क्या। अनि त्यही भएर फिक्स पनि भएन, जाने हो कि के गर्ने भन्ने पनि थाहा छैन कि। त्यही भएर I'm not sure, but घरको लागि सामान चाहिँ बनाइदिइ राख्नु पर्यो। साउन लाग्यो नि त, घर भाउजूहरूलाई साउनको लागि चाहिएछ अरे सामान, साउन प्लस अलि एक्स्ट्रा। त्यसपछि जान्छु, कस्तो कस्तो भेट्छ कि भेट्दैन यार, कहाँ कहाँ जाने हो भन्ने चाहिँ भएर। लेट बनाउने रे इन फ्युचर है। अब बिएससी गरेर गएपछि बिहानै उठेर बेड टक्क लगाएर मिलाइदिएको। ए बुहारीले गर्ने रहेछ भन्नु होइन, नत्र भए त कस्तो खालको बुहारी परेछ, केही नि नगर्ने भनेर सासु बजै कराइन् भने खतम। मलाई लाग्छ कि होइन, किन बढी सासूहरू कराउँछन् के ससुरा भन्दा? को कोलाई यस्तो फिल हुन्छ साथीहरू? जसको भए पनि देखिरहेको हुन्छ होइन, सासु र बुहारीको झगडा पऱ्यो भने सुनिन्छ है, ससुरा र बुहारीको त्यस्तो सुन्दिनँ नि त। किन सासूहरू चाहिँ खासमा चाहिँ अहिले त गर्मी छ नि त, अनि यो सानो ब्ल्याङ्केट चाहिँ युज गर्नुपर्छ क्या। यो पनि गर्मी त हुन्छ, गर्नु सकिन्न, तै पनि अब यसो लगाएर फ्यान चला बेला मलाई त कस्तो फ्यान चलायो भने चाहिँ जाडो लाग्छ, नचलायो भने गर्मी लाग्छ क्या। त्यही भएर पनि मैले फेरि यस्तो डल्लो त नपार मलाई। अँध्यारो अँध्यारो मौसम छ, के खाने हो? कस्तो डर लाग्ने सपना देखेँ आज त मैले। ओ my God, unexpected है, यस्तो पनि सपना देखिँदैछ जिन्दगीका गोरेटोमा। तर्स्यो म त। मैले पलङ आसमा चाहिँ के राखेँ भने चाहिँ होइन, यो चाहिँ मेरो मुख धुने साबुन, स्किन केयरको सामान हो कि यो। मैले यति बसालेको थिएँ। यो चाहिँ घर पठाइदिनु भनेर मैले आँप लिइदिएको थिएँ। यसका बाजे दाइ जाँदै गएन, सब कुहिसकेको, काँचो आँप थियो, पाकेको थियो, पाकिसक्यो कि। त्यही भएर यहाँ मैले पलङ आसमा हालिदिएँ कि। मेरो पलङ आसमा कति धेरै सामान छ। अब म ब्रस गर्छु, मुख धुन्छु। मामा अर्थको म पनि सक्यो र सक्यो क्या जस्तो देखिन्छ त नि। अब ब्रुस मञ्जन गरेको ठाउँ पनि के लग्नु है, मोबाइल पनि गरेर आएपछि देखाउँछु ल। त्यहाँदेखि पानीमा खसेर मेरो सम्पत्ति, शिर सम्पत्ति यही हो नि त। अनि मुख धुन्छु, ब्रस गर्छु, आउँछु, अनि त्यसपछि टक्क लगाएर देखाइहाल्छु। म फर्स्ट टाइम बनाउँदै कोसिस गरिरहेको छु, कस्तो माथि गएको अरे देखाउने कोसिस गरिरहेको छु। या अब हेरौँ कस्तो हुन्छ है। अब पहिला कस्तो, पहिला फ्रेस नहुँदासम्म त कस्तो अर्कै हुन्छ क्या। अहिले उठेको छु नि त म, फ्रेस भएर तुरुन्त आउँछु ल। त्यो त्यहाँ लाग्दैन ल, हुन्छ राख्छु। यो यस्तो कहाँ राख्ने? अहिले यति भएर युज गर्नुपर्छ नि त। माइक यहीँ बसाल्छु ल, एकछिनमा आउँछु।
मुख धोएर आइसकेँ म टक्क लगाएर।
मुख धोएर चाहिँ आएँ है।
फेरि भोइस ओभर माइक लगाएको छु, तर मेरो माइक हो कि माइक त्यसको चाहिँ मेरो चार्ज सकिएछ के।
भन्नेलाई मात्र सजिलो छ कि भिडियो बनाउनु भन्ने गाह्रै छ हौ, गाह्रै छ।
अनि त्यसपछि भोइस नै आएको रहन्छ।
मुख चाहिँ मैले टक्क लगाएर टक्क लगाएर धोएँ।
अनि त्यस पछाडि मुख देखाएर पनि यस्तो राम्री न राम्री देखिनु परिहाल्यो नि होइन र।
कस्तो मुख सेतो घाँटी कालो हो के हो?
बिहान बिहान डेली लाइफको भिडियो बनाउनु लाग्यो, my गड, यति गाह्रो, के के बोलिरहेको छ, के के बोलिरहेको छैन।
म्याची मिश्र नभन्नु ल, मेरो घाँटी कालो छ, कालो त होइन तर
सो मैले त थाहा पनि छैन फेरि तर म आफ्नै धुनमा छु होइन।
अलिअलि हात झन् कति खुट्टाभन्दा हात कालो छ क्या मेरो।
तर के भन्छ भने म चाहिँ यो भनिरहेको छु, के थियो भने चाहिँ मेरो अनुहार खुट्टाभन्दा पनि हात कस्तो कालो छ, पहिला बुवाले हाफ कपडा नलान नि, त्यो घामले खान्छ भनेर लान्न भनेर म अनुहार लुकाएको थिएँ कि।
पहिला बच्चा बेला यताउता क्या बुवाले मलाई नानी फुल कपडा लगाए यस्तो हाफ हाफ लगाएर नुहाएपछि हात कालो हुन्छ नि, घामले खान्छ भनेर गर्थेँ मा। आज हेरेर खुट्टा हेरेर हात हेरेर कति काली हो कि म।
अनि त्यसको परिणाम हो भन्दै फेरि गफ थुरिरहेको थिएँ, यस्तो मिठो गफ गरिरहेको थिएँ।
त्यसरी भनेको मन दुख्छ।
तर बाई the way सो रेकर्ड भएन कि भरे कस्तो धोका दिन्छ माइकले फेरि होइन।
सेतो के गर्नु है, छाला घामले खाएर कस्तो कालो भयो। योभन्दा सेतो त मेरो खुट्टा छ क्या, अनि त कति डिफ्रेन्स छ हात र मोसो भए जस्तो।
अनि त्यही भएर चाहिँ मैले चाहिँ अनुहार र हात कम्पेयर गरिरहेको छु कि यस्तो भयो भनेर होइन। अब सो अब म टक्क मेकअप सेकअप गरेर नि होइन, स्किन केयर भनौँ न, मेकअप चाहिँ नभनौँ, गरेर चाहिँ म चाहिँ जान लागेको चाहिँ कहाँ थिएँ भनेपछि अब जानु परिहाल्यो।
के गर्नु साथी, बच्चा बेला अर्कै फ्यामिलीले भन्ने मान्नुपर्छ भन्नु म मान्दैन थिएँ नि त।
हामी चाहिँ घरतिर यसो सामान पठाइदिनु पर्ने थियो कि, त्यही भएर चाहिँ मैले चाहिँ अब यसो डेली भ्लग बनाऊँ न भनेर चाहिँ यसरी गरेको थिएँ होइन। अनि त्यसपछि मोइस्चराइजरहरू यसो सनस्क्रिनहरू त लगाउनु पऱ्यो। अनि त्यही भएर चाहिँ म चाहिँ लगाउन तर्खर थिएँ। भर्खर भर्खर उठेको थिएँ, म त लास्टै ढिला उठ्छु नि त। अनि त्यही भएर चाहिँ हल्का लगाउने हो, धेरै लगाउनु नि हुन्न होइन। अनि त्यही भएर अलिअलि लगाउनु पर्छ भनेर चाहिँ मैले चाहिँ सेतो त होइन तर अलिकति स्किनमा केही चेन्जेस आओस् भन्ने हिसाबले चाहिँ लगाउँछु। अनि आज भिडियो बनाउँ न त बिदाको दिन भनेको, यसका बाजे फेरि रेकर्ड भएन छ, माइक लगाएर गरे पनि यस्तो झ्याउ लाग्छ। दुईचोटि भयो यस्तो मलाई। यो माइकमा कति छिटो चार्ज सकिएर के रिस उठ्ने भनेको, मलाई त अल्छी लागिसक्यो, लास्टै छिटो चार्ज सकिने रहेछ त। अनि यस्तो भइसक्यो, झ्याउ भइहाल्यो नि र। अलिकति मसाज ससाज, घाँटी नै कालो न कालो हुन्छ, अनुहार सेतो घाँटी कालो भयो भने त फेरि बर्बाद खतम ल खतम वाला हुन्छ नि त। त्यही भएर चाहिँ मैले घाँटी पनि मसाज गर्दैछु साथीहरू। के गर्नु भयो आज कस्तो पानी पर्न लाखा अँध्यारो छ, छुट्टी दिन छ र पनि टुवाटेराम परेर बस्नु भएको छ, बस्नु परेको छ। त्यही त हो नि, गाह्रो छ। घुम्न जाऊँ कहाँ जाऊँ नजाऊँ एक्लै कि बस्नु परेछ। हजुरहरूले सपोर्ट गरिदिनुहोस् ल, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। डेली भ्लग बनाउनु लास्टै गाह्रो हुने कि, उठ्नु पऱ्यो अनि क्यामेरा सेटअप गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो। है त्यस्तो गर्दा हाँसो लाग्ने हुँदैछ कि, तर होइन। अनि मैले फर्स्ट टाइम हल्का ट्राई हानेको थिएँ, तर हेर्दाखेरि अरूको हेर्दाखेरि राम्रो देखेँ पनि होइन, आफूलाई त गाह्रो न गाह्रो लाग्यो कि के गर्नु। अब सनस्क्रिन पनि लगाउँदा पऱ्यो होइन, अब सनस्क्रिन पनि अलिअलि लगाएपछि पो घामबाट बच्ने हुन्छ। घरि पानी घरि घाम गर्छ आजभोलि पनि होइन। अनि धेरै खाप्सोमा पनि के के लगाउनु पर्छ नि, राम्री नभए पनि लाउनु पर्यो, राम्री हुनलाई पनि लाउनु पर्यो। छोरा मान्छे पछि आनन्द के के लाउनु पनि पर्दैन, केही गर्नु पनि पर्दैन, एकदम धेरै आनन्दको जिन्दगी चाहिँ केटाहरूलाई चाहिँ हुन्छ। केटीहरूको त केटा त उठ्यो अहिले पानीले मुख धोयो होइन, सराकसुर पाऱ्यो अनि तुनुक्कै हिँड्यो। फेरि स्टाइल पनि गर्छु केही बेला कस्तो भयो भनेर त्यो क्युरियोसिटीवालाको हुन्छ नि, हेर्न लागिहाल्छ नि होइन, को को लाग्छ। आफूले आफूलाई संसारकै सबैभन्दा राम्रै सोच्नुपर्छ अरे। त्यही भएर चाहिँ म त्यस्तो सोच्छु। बाहिर ब्याकग्राउन्डमा कस्तो साउन्ड डिस्टर्बेन्स आइरहेको छ जस्तो लागिरहेछ, कस्तो देख्यो भनेर फेरि मेरो फेरि यसो नजिकबाट हेर्छु नि मेरो स्किनमा कतिको गोलो आयो भनेर होइन। ए त्यसलाई मैले यति ढाकेको थिएँ नि त, अनि राम्रो लाग्छ भनेर, अनि त्यो टाटो छ भनेर त अझै गएन नि त, मेरो हल्का टाटो देखाइरहेको छु। फेरि सबै मिलाएर हेरिदिनु होला साथीहरू। त्यही हो, अब भोइस ओभर पनि के बोलौँ के बोलौँ हुन्छ, मलाई आफ्नो बारेमा बोल्यो भने यो भोइस ओभर के गरौँ लाग्छ कि पहिला पहिलोपटकको भोइस ओभर गर्नु नक्कल झक्कल फेरि एकदम चल्छ मेरो हल्का फुल्का, लास्ट नक्कल गर्न मन लाग्छ घरिघरि। ए पोज हानिरहेको छु कि मैले फोटोको लागि जस्तो, तर यो भिडियो नै थियो होइन, फोटो कसरी खिच्ने भनेर। आफैलाई लाज लाग्यो अनेस्टली। जाने के टिप्दैछु मैले लास्टमा, के खसेको थियो के भएको थियो र खै। ए त्यो मेरो काइँहरू तल तल थियो होला नि त, त्यहाँ सिरम लगाए हुन्थ्यो अलिकति छ भने त लिपस्टिक त लाउनु पऱ्यो फेरि, मेरो फेभरेट हो।
होइन। यो लिपस्टिक चाहिँ हल्का लगाउँछु कि म, धेरै लगायो भने खाइसक्छु नि त। अनि चाहिँ एउटा सुक्खा खालको चाहिँ यो पनि मलाई मन पर्दैन, तर यही मनपर्छ। सकिन लागिसक्यो भन्ने गफ चाहिँ हानिरहेको छु जस्तो लागिरहेको मलाई चाहिँ। अलिअलि लगाएको जस्तो रातो रातो, धेरै चाहिँ। तर मेरो ओठ राम्रो नै छ है लिपस्टिक नलाए पनि। अरूको कसै कसैको ओठ कालो हुन्छ नि त, बट मेरो त्यस्तो चाहिँ छैन, राम्रो राम्रो छ। अनि त्यो भएर हल्का लगाउँछु कि मैले चाहिँ लिपस्टिक। चुच्चो हेर बिचरा के गरेर होला मैले आफूले आफूलाई आफै अनुहार किन बिगार्छु नानी, के हाँस, आफ्नो भिडियो देखेर नै आफै हाँसो लाग्छ। इस मलाई कसले सक्छ हो, हे भगवान्। त्यो रियाक्सन हेर के खालको रियाक्सन दियो, म आफै के बोलिरहेको छु नि थाहा छैन। त्यहाँनिर के गरेर हो, I don't know. अब ड्रेस चेन्ज गर्नु लाग्छ कि कपाल, ए कपाल रहेछ, कपाल बनाउनु पऱ्यो नि होइन। जे होस् अब कपाल त फेरि काटेर यो 10को काइँ हो कि 15 20को काइँ हो कि 20 रुपियाँ पऱ्यो हो। अनि त्यसपछि फेरि यसो लाएर कहीँ कतै यसो घुम्न जाने बेला काइँ चाहिन्छ भनेर किनेर ल्याएको थिएँ, तर यसका बाद चाहिँ कहीँ घुम्नै जाने भएन भन्दै गफ हानिरहेको थिएँ मैले होइन। अनि त्यही भएर युटिलाइजै गरेको थिइनँ। अनि यो काइँको त्यही भएर आज बढ्दै भयो कि मसिनो काइँले, सानो काइँले भनौँ न होइन, कहाँ घुम्न जानु र भनेर। अब घुम्न गए पो युज गर्नु त घुम्नै जाने हुन्न होइन, कहाँ गएर युज गर्नु त नि। त्यही भएर फेरि मैले आफै त्यो कपाल काटेर आधा सक्यो हो मैले। सो त्यही भएर चाहिँ गाह्रो छ, गाह्रो छ राम सिद्धिकी, के गर्नु। स्टाइल त फेरि के कपाल होला, कपाल पनि मलाई केले ठोक्छ बिचरा घरि घरि। हाँसो लाग्ने भिडियो बनाएछ कि क्या, आफै लाइट कस्तो ब्राइटनेस भयो है घरि घरि। खोजा चाहिँ त्यो सेती मिति भेटिन्न कि मेरो चाहिँ कस कस कसो हुन्छ हौ। अब स्टाइल त मलाई जति कसले सोच्छ के खस्छ फेरि, के खोज्छु भेट्दैन। अब घोप्टे परिपरि के खोजिरहेको छु I don't know. तेल खोजिरहेको रहेछ नि त, तेल किनकि मैले हिजो नुहाएको थिएँ नि त, मैले तेल लगाएको थिएन कि, चिसो चिसो थियो, त्यही भएर चाहिँ तेल त लाउनु पऱ्यो हल्का। अनि त्यही भएर तेल सेल लगाउँदै आफै गफ हानिरहन्छु मैले फेरि। त्यो मलाई यस्तो भोइस ओभरमा भन्दा पनि मैले आफै रियल बोल्यो भने चाहिँ म हाँसो लाग्ने बोलिरहन्छु कि आफ्नो त जे आयो त्यो। अब अहिले त के बोलौँ के बोलौँ लाग्छ, पछि भोइस ओभर गर्नु त्यो फिलिङ्स आउन्न नि त, जस्तो बेला त्यो बेलाको रियाक्सन नि कस्तरी हेरिरहेको मैले। ओ my God. अब ड्रेस चेन्ज गर्नुपर्ने छ होइन। फाइनल अब म ड्रेस चेन्ज गर्छु, त्यो भिडियो चाहिँ हेर्नुहोला है त।
ओके, म चाहिँ अब ड्रेस लगाइसकेँ होइन, पर्फ्युम लगाऊँ। यो पर्फ्युम चाहिँ एकजना बिजनेसम्यान सरले चाहिँ सो पठाइदिनु भएको थियो ल। Thank you so much bro. ए के भन्छ, युट्युबमै भेटेको चाहिँ सर हुनुहुन्छ है, नाम चाहिँ म भन्दैन, तपाईँले चिन्नु पनि हुन्छ होला धेरैजना साथीहरूले। फिनिस, यो पनि मैले लगाएर सकेँ होइन। यो लगाइसकेपछि अब लगाउने पालो क्याप। किनकि कपाल मैले यस्तो धेरै काटेको छु नि त, क्याप नलगाउँदासम्म त मलाई राम्रो लाग्दैन कि। कलर क्याप र चस्मा चाहिँ मेरो लागि फेभरेट नै हो क्या, मलाई एकदम मनपर्ने गेटअप मलाई गर्दाखेरि। एउटामा चाहिँ मेरो माइक काम गरेको छैन, सो भयो क्या। अब लगाऊँ चस्मा। चस्मा चाहिँ मैले व्हाइट नै लगाउँछु है, फोहोर त भएन नि। चस्मा पुस्ने त्यो सफा गर्ने कता गयो अनि, धेरै वर्ष भइसक्यो नि त किनेको, कस्तो पसिना आउँछ नि।
ठिक लगाएर यस्तो गरौँ, यस्तो गरौँ। अब रेडी भइसक्यो। अब म चाहिँ जान्छु। कसैको सामान चप्पल त अब क्या रुममा ल्याउनु होइन। Thank you so much. अब यही हो, रेडी भइसक्यो होइन। लाइक कमेन्ट चाहिँ गरिदिनु होला साथीहरू है। अब यो भिडियो चाहिँ अलिक भरे पोस्ट गर्छु, बाँकी नेक्स्ट भिडियो चाहिँ अर्को दिन पोस्ट गर्छु, बनाउँछु पनि। अब उता जाँदाखेरि कस्तो हुन्छ। बाई। कहाँ गयो मेरो? अब यो लाथालिङ्ग भताभुङ्ग भए यसलाई चाहिँ मिलाउनु पर्ने थियो नि त।